र सुदूरपश्चिम भनेको अहिलेको आन्तरिक उपनिवेशै हो। हाम्रो आदरणीय दाइ तीनचोटि चारचोटि प्रधानमन्त्री भइसक्नुभयो। त अहिले पनि सायद उहाँले आत्मसमीक्षा गर्नुभयो भने सुदूरपश्चिमलाई एउटा प्रधानमन्त्रीको हैसियतले, कार्यकारीको हैसियतले जे गर्न सक्नु पर्थ्यो त्यो त्यसको राज्य संयन्त्रको त्यसको नीति नियमहरू, सोचहरू, त्यो कारणले उहाँले सक्नु भएन। खोज्नु त भयो र त्यो सिंहदरबारभित्र पसेपछि बल्ल त्यसका तानाबानाहरू बुझ्दैछु, बुझे, अध्ययन गरेँ। जबसम्म हामीले यहाँ सबै प्राज्ञ हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ, शिक्षा दिनुभएको छ हामीलाई र त्यही शिक्षाबाट हामी यहाँसम्म यो देशलाई अघि बढाउँछौँ भनेर लाग्यौँ र थुप्रै यो क्षेत्रका बस्तीहरू, गाउँहरू जनयुद्धको क्रममा मैले हेरेँ, बुझेँ र अझ बुझ्दैछु। त जबसम्म हामीले आफूलाई बुझ्दैनौँ, म भन्ने के हो, मेरो इतिहास के हो, मेरो भाषा के हो, मेरो संस्कृति के हो, परम्परा के हो, त्यसलाई नबुझिकन हामी हाम्रा अधिकारहरू लिन सक्दैनौँ। र अहिले सबैभन्दा खतरा कहाँ देख्छु भने केही वर्ष, 10 वर्षपछि अहिलेको तथ्याङ्क हेऱ्यो भने डोटेली भाषा भन्ने रहने छैन। यो हाम्रो भाषा भनेको हामी हो, म हो। यसलाई हामीले कसरी संरक्षण गर्ने, सम्वर्धन गर्ने, विकास गर्ने, जहाँ नेपाली भाषाको जन्म यही भाषाबाट भएको भन्ने छ, नेपाली दौरा सुरुवाल टोपी सबै, तर यही क्षेत्र पछि परिरहेछ, राज्यले पछि पारिरहेछ। आज हामी आफ्ना ठाउँबाट सङ्घर्ष गरेका छौँ, पार्टीभित्र पनि सङ्घर्ष गरेका छौँ र सुदूरपश्चिमलाई एउटा अब आउने गम्भीर खतरा मैले देखेको छु। हिजो हामीले 9 जिल्लाको अखण्ड सुदूरपश्चिम पनि भन्यौँ र अहिले एउटा प्रदेशको रूपमा एकताबद्ध भएर हामीले प्राप्त गऱ्यौँ, तर अझै यहाँ आँखा लागिरहेछ र 11वटा प्रदेश बनाउने भनेर डाक्टर बाबुराम भट्टराईले अस्ति नै भनिसक्नुभयो। टिकापुरको घटनालाई पुनः उहाँले दोहोऱ्याउन त्यहाँ जातीय दङ्गा गराउने उहाँका अभिव्यक्तिहरू आएका छन्। त्यो भएर यो क्षेत्रका सबै हामी चाहे जुनसुकै राजनीतिक विचारधारा होस् त सामूहिक कुरोमा हामी एक ठाउँमा छौँ, हुनुपर्छ। र हिजो पनि हामी एकै ठाउँमा भएर यो लडाइँ जित्या हो। र मैले फेरि पनि के भन्छु भने हाम्रो इतिहासलाई अध्ययन गरौँ, म के हो भन्ने बुझौँ र अरूलाई पनि बुझौँ।